नमस्ते साथीहरू, आजको यस भिडियोमा हामीहरू ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको रुल्सहरू हेर्ने छौँ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँदाखेरि हामीहरूले सर्टेन रुल्स फलो गर्यो भने हाम्रो क्वेसन चाहिँ इजिली सल्भ आउट हुन्छ। त्यसैको लागि आज हामी टोटल्ली रुल्समा बेस भएर हामीहरू भिडियो बनाइरहेका छौँ। यो रुल्सहरू तपाईले एकदमै ध्यान दिएर बुझ्नुभयो भने पछि तपाईलाई इक्जाममा एकदमै सजिलो हुन्छ क्वेसन सल्भ आउट गर्नको लागि। यो बीआरएस सँग रिलेटेड हामीहरूले न्युमेरिकल प्रब्लम अलरेडी नै सल्भ आउट गरिसकेका छौँ। आज हामी रिकलको लागि हामी रुल्सहरू मात्र हेरिरहेका छौँ। यदि तपाईहरूले ती भिडियोहरू हेर्न छुटाउनु भएको छ भने म लिङ्क डिस्क्रिप्सन बक्समा छोडिदिन्छु, तपाईहरू त्यहाँ गएर भिडियो हेर्न सक्नुहुन्छ। आजको भिडियो हामीले टोटल्ली कक्षा 12 को स्टुडेन्टलाई फोकस गरेर हामीहरू भिडियो लिएर आएका छौँ। कक्षा 12 को एकाउन्टिङसँग रिलेटेड तपाईँ अरू टपिकहरूको भिडियो पनि खोजिराख्नु भएको छ भने मैले अलरेडी नै बनाइसकेको छु सबै विषयलाई समेटेर। म त्यसको प्लेलिस्टकै लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु, त्यो पनि त्यहाँ गएर तपाईहरू चेकआउट गर्न सक्नुहुन्छ। अब हामी बीआरएस को रुल्सतर्फ लागौँ। हाम्रो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा हामीसँग दुईवटा बुक हुन्छ, एउटा क्यास बुक हुन्छ भने अर्को हाम्रो रहेको छ पासबुक। अब यो रुल्स फलो गर्दाखेरि तपाईहरूले कुन बुक्सबाट प्रिपेयर गरिराख्नु भएको छ त्यसलाई मध्यनजर राख्दै तपाईहरूले सल्भ आउट गर्नुपर्नेछ। त्यसको लागि सबैभन्दा पहिला हामी रुल्स हेरौँ, त्यसैअनुसार तपाईहरूले बुझ्दै जानुहुन्छ। फर्स्टमा रहेको छ यो हाम्रो सिरियल नम्बर भयो, जसमा हामीले 15वटा कन्डिसनहरू सिचुएसनहरू लिएको छ जुन हाम्रो बीआरएसमा म्याक्सिमम हाम्रो रिपिट भएर इक्जाममा आइरहेका छन्। अनि तिनीहरूको ले कस्तो प्रभाव पर्छन् त क्यास बुक र पासबुकमा त्यो पनि हेर्नेछ। सबैभन्दा पहिले सिरियल नम्बरमा रहेको छ 1 नम्बरमा, अनि यो हाम्रो ट्रान्जेक्सन भइहाल्यो, अनि यो हाम्रो क्यास बुकमा के गर्ने पासबुकमा के गर्ने त्यो कन्डिसन हेरौँ। सिरियल नम्बर 1 मा छ हाम्रो इन्ट्रेस्ट एलाउडेड बाई ब्याङ्क। यदि तपाईँ क्यास बुकबाट बनाउँदै हुनुहुन्छ भने प्लस गर्नुहोला, पासबुकबाट बनाउँदै हुनुहुन्छ भने माइनस गर्नुहोला। अनि त्यसै गरी सेकेन्डमा छ cheque issued but not presented for payments। यस्तो अवस्थामा के गर्नुहोला, क्यास बुकबाट छ भने प्लस, पासबुकबाट बनाइराख्नु भएको छ भने माइनस गर्नुहोला। अनि त्यसै गरी थर्डमा छ हाम्रो cheque deposit or paid in the bank but not collected। अब यस्तो अवस्थामा के गर्नु पर्ने छ, हाम्रो क्यास बुकबाट घटाउनु पर्ने अनि पासबुकमा हामीले यो ब्यालेन्स जोड्नु पर्ने छ। अनि त्यसै गरी सिरियल नम्बर 4 मा छ हाम्रो ब्याङ्क चार्जेस। ब्याङ्कले डाइरेक्ट चार्जेस लिइरहेको छ भने त्यस्तो अवस्थामा के गर्नेछौँ, त्यो ब्यालेन्सलाई हामीले क्यासबुकबाट घटाउँछौँ भने पासबुकमा त्यो ब्यालेन्स हामी एड गर्नेछौँ। अनि त्यसै गरी insurance premium paid by bank क्यासबुकमा minus हुनेछ, पासबुकमा प्लस। अनि त्यसै गरी interest and dividend collected by bank on the behalf of customer छ भने त्यस्तो अवस्था हामीले क्यासबुकमा प्लस पासबुकमा माइनस गर्छौँ भने। अनि 7 नम्बरमा छ हाम्रो a customer directly deposit in our account भने कस्टमरले डाइरेक्ट आएर हाम्रो एकाउन्टमा डिपोजिट गर्यो भने क्यासबुकमा त्यो ब्यालेन्स हाम्रो एड हुन्छ, अनि त्यसै गरी पासबुकमा त्यो ब्यालेन्स हामीले लेस गर्नुपर्नेछ। अनि 8 नम्बरमा छ wrongly credited by the bank भनेको छ, त्यस्तो ब्यालेन्सलाई के गर्नेछौँ, क्यासबुकमा प्लस गर्नेछौँ, पासबुकमा माइनस गर्नेछौँ। अनि त्यसै गरी wrongly debited by bank यस्तो एमाउन्टलाई हामी के गर्नेछौँ, क्यासबुकमा लेस गर्नेछौँ भने पासबुकमा एड गर्नेछौँ। अनि त्यसै गरी छ हाम्रो debit side bank column under cost छ भने प्लस हुनेछ केमा, क्यासबुकमा, अनि पासबुकमा चाहिँ हाम्रो माइनस हुनेछ। अनि त्यसै गरी debit side bank column over cost छ भने क्यासबुकमा माइनस, पासबुकमा प्लस। अनि त्यसै गरी हाम्रो छ 12th नम्बरमा credit side bank column under cost भनेपछि यस्तो आउँछ भने हाम्रो क्यासबुकमा माइनस हुन्छ भने पासबुकमा प्लस हुन्छ। अनि त्यसै गरी 13मा छ क्रेडिट साइड ब्याङ्क कलमको ओभर कस्ट, अन्डर कस्ट छ भने पासबुकमा माइनस हुन्छ भने सरी क्यासबुकमा माइनस हुन्छ भने ओभर कस्ट आयो भने त्यही सिचुएसनको ओभर कस्ट आउँछ भने त्यसमा के गर्नेछौँ, क्यासबुकमा प्लस अनि पासबुकमा त्यो ब्यालेन्स माइनस गर्छौँ। अनि त्यसै गरी छ हाम्रो चेक एन्ड बिल डिसअनर्ड भयो भने हामीले क्यासबुकमा त्यो एमाउन्ट माइनस गर्छौँ अनि पासबुकमा हामीले प्लस गर्छौँ। अनि लास्ट वान रहेको छ हाम्रो डिपोजिट इन ट्रान्जिट।
जुन हाम्रो क्यास बुकमा प्लस गर्छौँ अनि त्यसै गरी हाम्रो पासबुकमा चाहिँ हामीले यस ब्यालेन्सलाई माइनस गर्छौँ। यो रहेको थियो हाम्रो जम्मै बीआरएस सँग रिलेटेड रुल्सहरू। अब यी रुल्सहरू तपाईले लर्न गर्न सक्नुभयो भने तपाईले इक्जाममा इजिली के गर्न सक्नुहुन्छ, न्युमेरिकल प्रब्लम सल्भ आउट गर्न सक्नुहुन्छ। यो भिडियो हेरेर तपाईहरूलाई बीआरएस को न्युमेरिकल प्रब्लममा अलिकति पनि सहजता मिलेको छ भने भिडियोलाई लाइक गरिदिनु होला अनि त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथमा रहेको बेल आइकनलाई प्रेस गरेर साथमै रहेको अल नोटिफिकेसनलाई अन गर्नुहोला। आजलाई यति नै, हस्त नमस्ते।